नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी यहाँहरू सामु नेपालको आमा फिल्मका अभिनेता तथा सशक्त संगीतकार शिवशंकरज्यूलाई अघि सार्दैछौं। त शिवशंकर दाजु, तपाई संगीत क्षेत्रका वरिष्ठ संगीतकार हुनुहुन्छ। कसरी चलचित्र आमामा काम गर्ने प्रेरणा पाउनुभयो?
नमस्कार। मैले आमा फिल्ममा काम गर्नको लागि त्यसमा काम गर्ने मौका खास गरिकन त्यसको लागि तारादेवी र म रेकर्डिङको लागि कलकत्ता गएको थिएँ, गीत रेकर्डिङको लागि।
गीत रेकर्डिङको लागि? हजुर
त्यसमा गीत रेकर्डिङ सकिएपछि हामी एकछिन यसो कुरा गरिरहेको बेलामा त्यस फिल्मको क्यामेराम्यान देवजी भाइ र त्यस फिल्मको निर्देशक हिरा सिंहजी आपसमा कुरा गरिराख्नु भएको थियो र हामी पनि साथमा बसिरहेको थियौँ।
हजुर।
त्यसपछि देवजी भाइजीले मलाई त्यस फिल्ममा खेल्नको लागि उपयुक्त सम्झनु भयो कि त्यसले उहाँ हिरा सिंहजीसँग कुरा गर्नुभयो र खेल्नुको लागि मलाई भन्नुभयो।
अनि के त्यो फिल्ममा यहाँकै संगीत थियो गीतमा?
त्यसमा चाहिँ खास गरिकन मैले सङ्गीत आफ्नो त होइन, त्यसमा असिस्टेन्टको रूपमा
हजुर हजुर।
काम गरेका थिएँ।
ए, अनि पहिलो पल्ट आमामा काम गर्दा यहाँले कुनै अप्ठ्यारो महसुस गर्नु भएन?
अप्ठ्यारो त खास गरिकन मलाई त्यति साह्रो महसुस भएन, किनकि निर्देशकज्यूले राम्रोसित हामीलाई चलचित्रमा खेल्नको कसरी अभिनय गर्ने त्यो उहाँले प्रशिक्षण दिनुहुन्थ्यो।
हजुर,
त्यसको आधारमा मलाई त्यति साह्रो त्यस फिल्ममा खेल्दाखेरि अप्ठ्यारो महसुस भएन।
अप्ठ्यारो महसुस भएन। अनि अहिले चाहिँ तपाईँको अभिनय, त्यस फिल्मको अभिनयपछि अहिले यहाँले कुनै पनि फिल्ममा काम गर्नु भएन, यसको कारण चाहिँ के होला?
त्यसको खास कारण त हाम्रो नेपालमा फिल्महरू कम बन्नु हो। त्यस्ताका जुन भनौँ नेपाली भाषामा सर्वप्रथम बनेको आमा फिल्मै हो।
हजुर।
त्यसको बाद एक दुई वर्षपछि फेरि अर्को चलचित्र बनाउन थाल्यो। त्यसमा अर्को नयाँ कलाकारलाई लिएर बनाएको छ।
अनि अब यहाँ त संगीतकार पनि हुनुहुन्छ, यहाँले कुन कुन चलचित्रहरूमा संगीत दिनुभएको छ?
मैले चलचित्र संस्थानको यस संस्थानबाट बनाइएको दुईटा चलचित्रमा सङ्गीत दिएको छु।
हजुर
त्यो हो एउटा मनको बाँध, जसमा म र नातिकाजी दुवै मिलेर त्यसमा सङ्गीत सिर्जना गरेका थियौँ।
हजुर। अनि अर्को संगीत चलचित्र?
अर्को चाहिँ कुमारी चलचित्र, जसमा चाहिँ म र चन्द्रराज मिलेर दुवैजनाले सङ्गीत गरेका थियौँ।
हजुर। अनि भनौँ न, यहाँले अहिलेसम्म चलचित्र बाहेक कति गीतहरूमा संगीत गर्नुभएको छ होला?
अब त्यो त खास गरिकन तोकेर त भन्न सकिन्न। मैले भनौँ अब रेडियो नेपाल खोलेदेखि नै मैले सङ्गीतहरूको कम्पोज गर्न थालेको हुँ।
तैपनि सरदर हुन्छ नि। हजुर
झन् झन् 34-35 वर्ष भइसक्यो।
हजुर।
यसमा यति नै भनेर टिपेर भन्न त मुस्किल हुन्छ, तर मैले धेरै गरेको छु।
अनि यहाँ संगीतकार गायक दुवै हुनुहुन्छ, यसोस्ले एउटा राम्रो गीत भनौँ न, एउटा राम्रो गीतको आशा गर्नको लागि तपाईँले भनौँ संगीत, गीत, गीतको शब्द या स्वरमा बढी जोड दिनुहुन्छ, केमा बढी जोड दिनुहुन्छ?
वास्तवमा गीत राम्रो हुन तिनै थरी राम्रो हुनुपर्छ। जसको गीत पनि राम्रो हुनु पर्यो, त्यसमा उपयुक्त सङ्गीत पनि हुनु पर्यो, त्यसको साथसाथै गाउनेको स्वर पनि बेस हुनु पर्यो अथवा आकर्षक हुनु पर्यो। त्यसो भए खण्डमा मात्रै गीत चाहिँ राम्रो बन्छ।
भनेपछि तिनवटाको सम्मिश्रण राम्रो भयो भनेदेखि मात्रै गीत राम्रो निस्किन्छ। अनि शिवशंकर दाजु, अहिले नेपालको सांगीतिक क्षेत्रमा भारतीय संगीतको बढी प्रभाव परेको सबैले अनुभव गरेका छन्, के यहाँ पनि यसमा सहमत हुनुहुन्छ?
खास गरिकन भारतीय सङ्गीत त हाम्रो नेपाल अधिराज्यभरि विशेष गरिकन प्रचार प्रसारमा निकै ठाउँ लिएको छ।
हजुर
जस्तो रेडियोको माध्यम भयो, चलचित्रको माध्यम भयो। यसबाट चाहिँ अब यहाँका बासिन्दाहरू केटाकेटीदेखि नै भारतीय सङ्गीतसँग घुलमिल भएको जस्तो मलाई लाग्छ। त्यही पनि अब हाम्रो नेपाली लोक सङ्गीत, शास्त्रीय सङ्गीत त्यसको आधार लिएर बनाएको गीत चाहिँ विशेष गरिकन अलि प्रभावकारी भएको जस्तो मलाई अनुभव भएको छ।
अनि फेरि कलाको क्षेत्रको स्थिति हाम्रो यहाँ कस्तो छ र त्यसको विकासको लागि कस्तो कस्तो कदम चाल्नुपर्ने आवश्यकता ठान्नुहुन्छ यहाँ?
कला भन्नु मतलब सङ्गीत क्षेत्रको हो कि
संगीत क्षेत्र भनौँ न, अब अभिनयको क्षेत्र भनौँ।
अभिनयको क्षेत्रमा खास गरिकन हामी कहाँ चलचित्रहरू अलिक कमै बनिया छ है।
हजुर।
अहिले हालसाल चाहिँ यो चलचित्र बनाउनेमा निकै होड चलेको छ। यसको माध्यमले नेपालका अभिनयकार कलाकारहरू विशेष गरिकन अहिले आकर्षित हुन थालेका छन् र यो टेलिभिजनको माध्यमबाट पनि छन् विशेष मान्छेहरूलाई उत्सुकता भएको छ। यसै चाहिँ मलाई आशा लाग्छ अब आउने कलाकारहरू निकै पोख्त अथवा आकर्षक र राम्रो निस्किनेछ भन्ने मलाई आशा छ।
अनि यहाँ टेलिभिजन भन्नुभयो है, नेपाल टेलिभिजन भर्खरै सुरु भएको छ। यो टेलिभिजनले कलाकारहरूलाई प्रोत्साहन दिन र कलाको संरक्षण गर्न भनौँ न कसरी त्यसको संरक्षण गर्न सक्ला?
यसको टेलिभिजनद्वारा आर्टिस्टहरूलाई संरक्षण गर्ने ठूलो स्थान ओगट्न सक्छ,
हजुर।
जुन कि घर घरमा प्रदर्शित हुने जुन टेलिभिजनको माध्यमबाट कलाकारहरूलाई विशेष गरिकन उसको कला क्षेत्रलाई विकास गर्न उत्सुकता ल्याउनेछ जस्तो लाग्छ।
हजुर। अनि यहाँ एक अभिनेता, संगीतकार, गायक भएको नाताले अन्त्यमा शिवशंकर दाई, हाम्रा सांगीतिक क्षेत्रमा भर्खरै प्रवेश गरेका नवोदित कलाकारहरूलाई केही सुझाव र सल्लाह दिन चाहनुहुन्छ कि?
हाम्रो अब नयाँ प्रवेशवाला कलाकारहरूलाई मेरो सानो अनुरोध अथवा सुझाव यो दिन चाहन्छु कि सकभर चाहिँ आफ्नो लोक सङ्गीत, आफ्नै शास्त्रीय सङ्गीतको आधारमा विशेष गरिकन त्यसमा दत्तचित्त भई त्यसैको माध्यमबाट सङ्गीतहरू सिर्जना गर्नुभयो भने विशेष गरिकन आफ्नो कला क्षेत्रको उन्नति हुनेछ भन्ने मेरो धारणा छ।
हजुर। हवस् त शिवशंकर दाजु, यहाँसम्म आएर हामीलाई यतिका धेरै जानकारी गराइदिनु भएकोमा म नेपाल टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार।
अब यहाँहरू समक्ष पहिलो नेपाली चलचित्र आमाका नायक शिवशंकरको अन्तर्वार्तापछि अब यहाँहरू समक्ष पहिलो नेपाली चलचित्र आमा प्रस्तुत गर्दैछौं। आदरणीय दर्शकवृन्दमा यो अवगत गराउन चाहन्छु, यो चलचित्र ब्ल्याक एन्ड व्हाइटमा छ।